दिदीले सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सुनिता शेर्पा ब्लग्समा। अनि आज पनि अर्को नयाँ भिडियोको साथमा आइसकेको छु साथीहरू। म चाहिँ यहाँ सिस्नु टिप्दैछु अनि सिस्नु टिप्दा टिप्दै भिडियो पनि स्टार्ट गर्नु पर्यो भनेर चाहिँ भिडियो स्टार्ट गरेको साथीहरू। I hope सबैजना आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ होइन? म पनि एकदम ठिक छु। त्यही हो साथीहरू, भिडियो बनाउने टाइम खासै मिल्दैन अनि यसो काम गर्दा गर्दै भिडियो बनाउनु पर्यो नि होइन त। के गर्नु साथीहरू, यति धेरै बिजी हुँदा पनि भिडियो बनाउनु पर्छ, तर पनि भ्युजै आउँदैन साथीहरू। कति दुःख लाग्छ भने गाह्रो छ नि हामीलाई। अब युट्युबमा स्टार्ट गरेको पनि 2-3 महिना भइसक्यो, मेरो चाहिँ बल्ल 150 सब्सक्राइबर भइरहेछ। अनि अब न त सब्सक्राइबर बढ्छ, न त भ्युज नै आउँछ, न त के भन्नु, अब दुःख लाग्छ साथीहरू। जतासुकैबाट ठक्करै ठक्कर मिल्छ क्या दुखी मान्छेलाई। ल हो कि होइन भन्नुहोस् त साथीहरू। ए युट्युबबाट पनि सपोर्ट छैन, युट्युब अब ए यति धेरै यो दुःख गरेर यो गरेपछि त यसो युट्युबले पनि भिडियोलाई यसो ठाउँ ठाउँमा अलि बढी इम्प्रेसन दिए त हुन्थ्यो नि, छैन। 100 200 कुनै त 100 पनि हुँदैन इम्प्रेसन, अनि कहाँबाट मान्छेले भिडियो हेरोस् त नि। राम्रो भ्युज गए पो भिडियोहरू बनाउनु, दिनकै भिडियो हाल्नु पनि जाँगर चल्छ, भ्युजै हुँदैन अनि भिडियो बनाउनु पनि जाँगर खासै चल्दैन। अनि त्यही हो, 2 दिनमा एउटा जस्तो भिडियो हालिरहेको छु। अनि आशा गर्छु तपाईँहरूले सपोर्ट गरिदिनुहुन्छ, एक दिन न एक दिन मेरो पनि युट्युब च्यानल ग्रो हुँदै जान्छ भनेर यही एउटा आशामा चाहिँ मैले भिडियो चाहिँ कन्टिन्यू नै गरिरहेको छु होइन। डेली हाल्नु नपाए पनि 2 दिनमा 3 दिनमा एउटा भिडियो गरिरहेको छु। ए साथीहरू, अनि आज पनि के कस्तो हुन्छ भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला अनि लाइक कमेन्ट गर्नुहोला प्लिज भन्न चाहन्छु। अनि आज चाहिँ मैले यहाँ सिस्नु टिपेर पनि अब यति टिपिसकेँ, अब यतिले अलिक पुग्ला नपुग्ला, अब अर्को ठाउँमा हेर्छु म। साथीहरू, आजको मौसम चाहिँ मजाले घाम लागेको छ। त्यो सिस्नु टिपेर अल्छी लाग्यो, सिस्नु नै छैन रहेछ। अब आलु अलिक धेरै हालेर सिस्नु पकाइदिन्छु, मलाई चाहिँ खासै मन पर्दैन सिस्नु, अनि अरूलाई चाहिँ पकाइदिन्छु। सिस्नु नै छैन रहेछ, धेरै नै थोरै रहेछ। नानी कहाँ गएर आएको? अघि बिहान बिहानै गाउँ एक राउन्ड डुलेर आइसक्यो मेरो छोरी चाहिँ। कहाँ गएर आएको? हाँ, कसकोमा के गर्नु? हँ, खेल्नु गएको? नमस्ते भन्नु न त नि, सबैजनालाई नमस्ते भन्नु।
सबैजना नमस्ते।
तिम्रो नाम के हो?
अन्जी शेर्पा, अन्जी
के सुनिन? शेर्पा हो कि लिम्बू हो?
लिम्बू,
हँ, कसको छोरी हो?
लिम्बू तपाईँको।
अनि म लिम्बू होइन त, म त शेर्पा पो त। हेलो गाइज भन्नु,
Hello guys,
यसरी हेलो भन्नु, good morning भन्नु।
hello guys, good morning.
अनि तिम्रो नाम भनिदिनु फेरि। हँ,
अन्जी शेर्पा।
अन्जु शेर्पा। ल अब के गर्ने?
किन गर्ने किन गर्ने बहिनी पर घरमा खेल्दैछ।
हँ, बहिनी खोइ के गर्दैछ? खेल्दैछ? कोसँग छ? बहिनी हेर्नु भनेको कि होइन मैले? हँ, हो कि होइन?
हो।
अनि किन नहेरेको?
अनि छिटो कुदेर आएको नि, छिटो कुदेर आएको नि।
कुद्दै आएको? काली घरमा थिएन? के गर्दै थियो?
बस पासाङको मात्रै थियो, पासाङ पनि थियो घरमै, अनि काली पनि थियो,
ए अनि कालीको मम्मी
कालीको मम पनि।
थियो घरमै थियो? ए लुहिन घरमा। मकै खन्नु आएको, एक्लै छु, अल्छी लागेर यस्तो निन्द्रा लागिरहेछ कि एउटा पनि खनेको छैन हौ अहिलेसम्ममा। यहाँनिर अस्ति हिजो अस्ति आएको बेलामा, हिजो अस्ति कि हिजो पो हो बिर्सेँ त्यो पनि, हिजो त आएन नि। हिजो अस्तिको दिन यहाँ थोरै खन्यो, अब आज यता खन्नुपर्ने छ साथीहरू। अब आज पनि यो ढुङ्गादेखि यता खनेर घरतिर लाग्ने हो। आएर घाँस चाहिँ एक भारी काटेँ अनि बसेको, अल्छीले घाम लाग्छ त्यस्तै। घाम त भन्नुहुन्छ भने साथीहरू यति धेरै लागेको छ कि 7वटा घाम लागेको छ कि जस्तो लागिरहेछ। अहिले चाहिँ अलिक शीतल भयो, किनभने अब बेलुका बेलुका पनि हुँदै गयो अनि हावा सरर चलिरहेछ अनि अलिक शीतल भएको छ, नत्र भए त नि बाहिर निस्किनै नसकिने। बल्ल तल्ल एक भारी घाँस चाहिँ काटेँ अनि अब थोरै खनेर घाँस बोकेर जानुपर्छ साथी। अनि त्यही हो, हेर्दै गर्नु होला। म जानुपर्ने भयो अब, एकछिन खनेँ, धेरै खनिनँ। घाममा यहाँ यति चाहिँ खनेँ मैले, यहाँ थोरै, यहाँदेखि उता खन्नु पाएन किनभने अब घर जाने बेला भयो। घरदेखि फोन आयो साथीहरू, मेरो नानी अघि नै उठेको अरे, रुँदैछ अरे, अनि छिटो आउनु भनेर फोन आइसक्यो। एकछिन खन्नु भनेको, अब त्यही हो घर जाने। अब यसरी कामै हुँदैन हौ साथीहरू। अब घाँस चाहिँ मैले यति काटेको छु। साथीहरू हामी आमा छोरी भेट भइसक्यो। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा भने जस्तो म बिना त मेरो छोरीलाई एकछिन बस्नु नि मुस्किल भइहाल्छ नि, होइन त? हो कि होइन? अनि दुईटा टिकी लगाएकी छिन् मेरो छोरीले, हिजो उसको दिदीले लगाइदिएको रहेछ, अहिलेसम्म पनि गएको छैन। मेरो छोरी त कति भाग्यमानी रहेछ। टिका पनि होइन हिजोदेखि लगाएको आजसम्म पनि छ। कति ज्ञानी, कति बाठी। हेलो भन्नु मेरो छोरी, हेलो भन्नु, हाई भन्नु। खै हाई भनेको? एकछिन भुइँमा बस्नु मान्दैन हौ, के गर्नु मैले अब? उसँगै बस्नु अरे, उसँगै खेल्नु अरे, उसँगै बोल्नु अरे, अनि काखमा राख्नु अरे, भुइँमा पनि नराख्नु अरे। ल ल ल ल निस्केर गयो। अब भुइँमा बस्छ लु, बस्ने त म त समाउँदिनँ समाउँदिनँ, बस्नै मान्दैन ऊ, झुन्डेर आइहाल्छ, जुका जस्तो झुन्डेर आइहाल्छ। जुका जुका आयो है झुन्डेर, जुका झुन्ड्यो है। पुचुङ्री पुचुङ्री पुचुङ्री। अर्को पनि आइपुग्यो। अब लुगा नि अघि उल्टो लगाएछ खोलेर। होइन के पो खोज्छ यो सिँगानेले? सिँगान पुस्नु पर्दैन? पासाङ? ओ जामाले पुस्दैछ पासाङले, तेरो चाहिँ केले पुस्ने? अँ हो, गुड, अँ गुड मर्निङ। लुगा नि अघि खोलेर उल्टो लगाएछ, भेष पनि सुरुवाल पनि। खोजेको? के खोजेको? पासाङ हेलो गाइस भन्नु, हेलो गाइस भन्नु न यता आएर। यहाँ हौ, यता यता यहाँ आइज न मेरो छेउमा।
यहाँ आइज। हेलो गाइज भन्नु त, गुड मर्निङ भन्नु,
Good morning.
Tashi दिले भन्नु, मेरो नाम भन्नु, मेरो नाम पासाङ शेर्पा हो भन्नु। के हो भन्नु न छिटो। मेरो नाम पासाङ शेर्पा हो भन्नु। के रहेछ अरे? के को गु? के पो खाइस, के पो लिएर आइस केटी? त्यो लुगा खोलेर सुल्टो बना। आफै खोल, अघि कसले खोलिदियो? आफै खोल, कसरी खोलेर लगाइस् त्यसरी नै। छिटो छिटो खोल्नु। छिटो छिटो, त्यो लुगा किन उल्टो बनाइस्? नाच्छ अरे साथीहरू, मेरो छोरी नानीहरू चाहिँ। छिटो नाच्नु है। पहिला नाम भन्नु। नाम के हो? पासाङको नाम के हो? पासाङको नाम के हो? हाँ हाँ के पो भन्छ? हाँ, फुच्चीको नाम के हो?
मेरो नाम अन्जु।
अन्जु के?
अन्जु।
अन्जु के हो?
अन्जु हो।
अन्जु लिम्बू? लिम्बू हो कि शेर्पा हो?
लिम्बू।
छिटो नाच, उठेर नाच है, यहाँ म भिडियो बनाउँदैछु नि। पासाङ पनि उठ्न, यो उल्टो लुगा लगाउने मान्छे। अहिले फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर भन्नु।
बालपनको घुमेर
उमेर।
उमेर।
ल म गीत गाउँछु, नाच्नु ल। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। खै त नाचेको हौ? अब गीत गाइसकेपछि नाचेर हुन्छ? त्यस्तो हो नाच्ने चाहिँ। लु फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। टुरुरुरु गर्दै घुम्नुपर्छ। घुम्नु त। अहिले ल स्याहार नाच ल। छिटो सुक सुक। सुक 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 तेरा खाङ बा जुक भन्नु। छिटो न। लु फेरि उठेर छिटो सुक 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 तेरा खाङ बा जुक भन्नुपर्छ। छिटो उठ्न आऊ, सुत्छ अब फेरि। खैन छिटो नाच्न हौ। यान्डो सिम्बालो सो लेस लेस लेस। अलि माथि गएर हौ। यामा सिम्बा यान्डो सिम्बा लो सो सुक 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 तेरा खाङ बा जुक भन्। के अरे? सुक तेरा खाङ बा जुक भन्नु।
जुक जुक भन्छ पासाङ त जुक सुक सुक जुक जुक जुक।
ल है साथीहरू, आजको भिडियो चाहिँ यस्तै नानीहरूसँग रमाइलो गरियो अनि काम धन्दा गरियो, मेलापात गरियो अनि यसरी नै बित्यो। अनि अब लामो भिडियो पनि नबनाऊ होला, भिडियो पनि यस्तै अब खासै केही छैन कन्टेन्ट, त्यही भएर घरमै यताउता गरेको भिडियो नै हालेँ।
होइन, कान्छी कान्छी कान्छी।
आशा गर्दछु तपाईँहरूले माया गरिदिनु हुनेछ आगामी दिनहरूमा पनि अरू अरू भिडियो ल्याउनको लागि हौसला दिनुहुनेछ भनेर आशा गर्छु। यति भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गरौँ साथीहरू। यहाँ आउनु त नानी,
हजुर,
बाई बाई गर्नु। यता आउनु, यता यहाँ आइज न यहाँ।
बाई बाई। देख्छ
अँ बहिनी कुल्चिन्छ नि, ल यता बाई बाई गर्नु, यता
मेरो बुढी। Bye bye
माथि हौ यहाँ भिडियोमा।
bye bye.
Miss you भन्, Love you भन्,
Miss you. लप्पो।
लभ you हौ, लभ you all भन्। छिर्ना यसो गर, त्यसो माया गर, माया गर, गर गर।
Love you.
मेरो मम्मीको भन्, मेरो मम्मीको भन् न।
मम्मीको च्यानलमा
च्यानलमा सब्सक्राइब सब्सक्राइब। के अरे नानी? आयो लु, बाई बाई।